दर्शकवृन्द, रवि लामिछाने र बालेन शाह गृहमन्त्रीको खोजीमा, सुदन गुरुङलाई पनि गम्भीर छानबिन गर्दै आखिर गृहमन्त्रीमा 6 जनाको नेताहरूको नाम सिफारिस भएको छ। आखिर 6 जना मध्ये कुन नेता गृहमन्त्री होला त? आखिर बालेन र रवि लामिछानेको रोजाइमा कुन नेता अब गृहमन्त्री बन्ला? आखिर सुदन गुरुङले पुनः गृहमन्त्रीमा फर्किने हुन् कि हुँदैनन्? आखिर के हुन्छ, छानबिन के हुँदैछ भन्ने विषयमा पनि छलफल त्यो चर्चा पनि गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। यति बेला दर्शकवृन्द, रवि लामिछाने र बालेन शाह गृहमन्त्रीको खोजीमा छन्। गृह मन्त्रालयबाट पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएसँगै गृह मन्त्रालय यति बेला खाली छ। प्रधानमन्त्री भन्दा दोस्रो तहको शक्तिशाली मन्त्रालय गृह मन्त्रालय हो र अहिले गृहमन्त्री नै अहिले छैन। सुकुम्बासी जस्तै गृहमन्त्रीको पद पनि अहिले सुकुम्बासी बनेको छ। यो क्षेत्रमा, यो पदमा आखिर अबका कुन नेता होलान् त? 6 जना नेताहरूको नाम सिफारिस भएको छ। रवि बालेनले अझै पनि मन्त्रालयका गृहमन्त्री खोजिरहेका छन्। सुदन गुरुङ जस्तै लिडर, साहस नेता रवि र बालेनले खोजिरहँदा 6 जना नेताहरूका नाम अहिले सिफारिस भएका छन्। आखिर 6 जना नेताहरू को को हुन्, म एक एक गरी तिनीहरूको नामहरू सार्वजनिक गर्छु, सुन्नुहोला। पहिलोमा अमरेश कुमार सिंह, जुन सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव लडेका थिए। काङ्ग्रेसका सभापति गगन थापासँग उनी चुनावमा भिडेका थिए र काङ्ग्रेसका सभापति गगन थापालाई उनले नमज्जा तरिकाले हराएका थिए र उनी सर्लाही 4बाट जित्दै अहिले स्वतन्त्र सांसदका हुँदा देखिएको उनको प्रष्ट वक्ताको छविलाई लिएर अहिले उनी पनि गृहमन्त्रीको सम्भावित व्यक्तिलाई मानिएका छन्। हुन त बालेन सरकारको मन्त्रीमण्डल विस्तार हुँदाखेरि नै अमरेश कुमार सिंहलाई वाणिज्य मन्त्री बनाउनुपर्छ भन्ने कुरा आएको थियो। वाणिज्य मन्त्रीको नाममा पनि सिफारिस भएर पनि लक गरिसकेको थियो बालेन र रवि लामिछानेले। तर उनले म शान्तिनो मन्त्री बन्दैन, बन्यो भने म गृहमन्त्री बन्छु, के त उप प्रधानमन्त्री, प्रधानमन्त्री नै बन्ने हो, ससानो गृहमन्त्री म बन्दैन भन्दै अमरेश कुमार सिंहले म त्यो वाणिज्य मन्त्री बन्दैन भन्दै उनले अस्वीकार गरेको थियो। अब भने गृहमन्त्रीको सम्भावित व्यक्ति बनेका छन्। विश्वराज पोखरेल, पूर्व आइजिपी, केही दिन अगाडि हेडमास्टरलाई थर्काएको आरोपमा उनीमाथि अहिले विरोध भइरहेको छ। हेडमास्टरलाई तपाईँले मेरो स्वागतको लागि म एक नम्बरको मान्य भएर पनि तपाईँले मेरो स्वागत गर्नु भएन, तपाईँले त रेड कार्पेट बिछाउनु पर्ने हो, मलाई फुलमाला लिएर स्वागत गर्नको लागि तपाईँले गेटमै आउनु पर्ने हो भन्दै उनलाई थर्काएपछि हेडमास्टरलाई अहिले ऊ विश्वराज पोखरेलको सांसदको निकै विरोध भइरहेको छ। उनी पनि विभिन्न अपरेसनहरूमा प्रहरी हुँदाखेरि विभिन्न अपरेसनहरूमा अनुसन्धानहरूमा उनी पनि एकदमै अनुभवी भएको हुनाले उनलाई पनि गृहमन्त्रीको दावेदार ठानिएको छ। मनिष झा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत हुन् र जनतामाझ बोल्ड छविका हुन्। उनी एकदमै बोल्ड छविका, बोल्ड निर्णयहरू गर्छन् र त्यसैले उनी पनि एकदमै गृहमन्त्रीको नाममा सिफारिस छन्। राजनाथ पाण्डे, उसो त राजनाथ पाण्डेलाई बालेन शाहको एकदमै दाहिने हाते या राइट ह्यान्डेड पनि भन्ने गरिन्छ। राजु पाण्डे यसभन्दा अगाडि काठमाडौँ पूर्व नगर प्रमुख पनि हुन् र काठमाडौँ महानगरपालिकामा उनी रहँदा एकदमै राम्रोसँग एक्सन लिएका थिए। बालेन शाहका हरेक निर्णयहरूमा उनी साथ दिने गर्थे, हरेक निर्णयहरूलाई एक्सनका रूपमा लिँदै अगाडि बढेका थिए। उनी पनि अब गृहमन्त्रीको दावेदारमा रहेका छन्। गोविन्द पन्ती, उनी पनि पूर्व डिएसपी समेत हुन्, जसले भुटानी शरणार्थी र भिजिट भिसामा फाइल खोलेका थिए। उनी पनि गृहमन्त्रीको दावेदारमा छन्। भुटानी शरणार्थ भन्नाले देउबाकी श्रीमती आर्जुना देउबा मुछिएको काण्ड र भिजिट भिसा भन्नाले पूर्व जेनजी आन्दोलनका बखतमा जुन काङ्ग्रेसका नेता रमेश लेखक जुन गृहमन्त्री थिए, ऊ गृहमन्त्री पनि रमेश लेखक पनि भिजिट भिसा प्रकरणमा उनी पनि मुछिएका छन्। अझै पनि उनको मुद्दा सर्वोच्च अदालतमा छ। त्यही भएको हुनाले उनी पनि गोविन्द पन्थी पनि गृहमन्त्रीको दावेदार छन्। र सबैभन्दा अब रवि लामिछानेको मुख्य दावेदार, रवि लामिछानेको आत्मीयता, रवि लामिछाने पत्रकार हुँदाखेरि नै उनको साथमा रहिरहेका सहकर्मी दीपक बोहरा पनि रवि लामिछानेसँगको निकटम भएर काम गरेको अनुभवले गर्दाखेरि दीपकलाई पनि गृहमन्त्रीको पद हस्तान्तरण गर्न सकिने अनुमान गर्न सकिन्छ। यी 6 जना अब गृहमन्त्री बन्ने अहिले देखिरहेको छ। यी 6 जनाको अलिकति धेरै देखिरहेको छ। मनिष झा, त्यसो गरी दीपक बोहरा, विश्वराज पोखरेल, अमरेश कुमार सिंह पनि बालेन शाहतिर भए। दीपक कुमार, मनिष झा त रवि लामिछाने पट्टिका, रवि लामिछाने गुट एउटा छ, बालेन शाहको गुट एउटा छ, तर हामी एउटै हौँ भने तापनि बालेन शाहलाई चाहनेहरू राष्ट्रमा एकपट्टि छन्, रविलाई चाहने मान्छेहरू राष्ट्रमा एकपट्टि छन्। त्यही भएको हुनाले रवि लामिछाने पनि उनको पनि इच्छा छ कि मेरै मनको व्यक्ति, मेरै आसपासको व्यक्तिलाई गृह मन्त्रालयमा राख्यो भने राम्रो हुन्छ भन्ने रविले चाहिरहेका छन् भने बालेनले पनि त्यही चाहिरहेका छन्। त्यही भएको हुनाले बालेन शाह र रवि लामिछानेका नेताहरूको नाम अहिले सिफारिस भइरहेको छ। अहिले दर्शकवृन्द सुदन गुरुङलाई पनि गम्भीर विषयले छानबिन गरिरहेका छन्। सुदन गुरुङलाई जसरी रवि लामिछानेलाई छानबिन गरिएको थियो त्यसरी नै त्योभन्दा पनि राम्रो तरिकाले उच्चस्तरीय छानबिन समितिले सुदन गुरुङलाई छानबिन गरिरहेको छ। रवि लामिछाने पनि 31 दिनमा, लगभग 31-32 दिनमा गृह मन्त्रालयबाट पहिलो पटक गृहमन्त्री हुँदा 31-32 दिनमा नै रवि लामिछानेले पनि राजीनामा दिएका थिए। त्यसपछि अझ सुदन गुरुङले पनि पहिलोचोटि गृहमन्त्री हुँदाखेरि 27 दिनमा नै राजीनामा दिनुपर्ने बाध्यता आयो। रवि लामिछानेले पनि पहिलो पटक गृहमन्त्री बन्दाखेरि 31-32 दिनमा राजीनामा दिएको थियो। अब सुदन गुरुङले पनि पहिलो पटक गृहमन्त्री हुँदाखेरि 27 दिनमा नै राजीनामा दिएका छन्। यो एउटा मिलेको एकदमै कम्बिनेसन थियो। र अहिले भने जुन रफ्तारमा सुदन गुरुङले काम गरिरहेको थियो र सुदन गुरुङलाई पनि अब के छ भने यदि सुदन गुरुङ निर्दोष देखिएको खण्डमा उनी दोषी छैनन्, निर्दोष छन् भने उनलाई फेरि पनि गृह मन्त्रालयमा फर्किने चासो छ। तर अब यदि उनी गृह मन्त्रालयमा फर्किएनन्, उनी विरुद्धका धेरै मुद्दाहरू लागे, उनी विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका जस्ता मुद्दाहरू लागे भने उनी दोषी ठहर भएर त्यसपछि उनी विरुद्ध मुद्दा चल्छ। मुद्दा चलिसकेपछि उनी गृहमन्त्री हुन पाउँदैनन्। गृहमन्त्रीको लागि रवि र बालेनले अब अरू व्यक्तिलाई खोजी गर्नुपर्छ। अरू व्यक्तिलाई खोजी गर्नुपर्छ भन्नाले मैले भनेका नामहरू पनि यी 6 जना मध्ये एक व्यक्ति, एक नेता गृहमन्त्री हुने छाँटकाट देखिएको छ। त्यसैगरी सुदन गुरुङलाई पनि अहिले छानबिन गराइरहेका छन्। सुदन गुरुङलाई स्वकीय सचिवले अहिले गृह मन्त्रालय चलाइरहेको छ भन्ने कुरा पनि जानकारी आएको छ भित्रभित्रै, र आधिकारिक होइन। हिजोको अपडेटमा पनि हामीले यस विषयमा पनि छलफल गरेका थियौँ। र अहिले सरकारले उच्च स्तरीय टोली बनाएर, छानबिन टोली बनाएर सुदन गुरुङ विरुद्ध अहिले छानबिन गरिरहेका छन्। माइक्रो इन्सुरेन्स र लिबर्टी इन्सुरेन्स कम्पनीमा उनले धितो पत्रमा हामीले सार्वजनिक भनेका थिए जुन सेयर त्यो धितो पत्रमै नगएको सेयर हो ती दुई कम्पनीको धितो पत्र बजारमा अझै पनि ती माइक्रो र लिबर्टी जुन इन्सुरेन्स कम्पनीहरू छन्, सेयर कम्पनीहरू, तिनीहरूको अहिले पनि बेचबिखन चाहिँ धितो पत्रबाट हुँदैन। त्यही भएको हुनाले धितो पत्रमा ती सेयरहरू पर्दैनन्। यदि सुदन गुरुङले जुन सम्पत्ति छानबिनको सम्पत्ति विवरणहरू पेश गर्नुपर्ने हुन्छ सांसद र मन्त्री भइसकेपछि र सरकारी सार्वजनिक पद धारण गर्दाखेरि आफ्नो सम्पत्ति सबै सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यो सम्पत्ति सार्वजनिक गर्दाखेरि कानुन विपरीत भनेको छ कि कानुनमा यदि कसैले पनि त्यो सम्पत्ति विवरणहरू आफ्नो पेश गर्दैछ, लेख्दैछ, विवरणहरू भर्दैछ भने यदि त्यसमा केही विवरणहरू, केही सम्पत्तिहरू लुकाएको खण्डमा उसलाई सङ्गठित अपराधका मुद्दाहरू लगिनेछन्, ऊ अपराधी ठानिनेछ भनेर पनि कानुनमा व्यवस्था गरिएको छ। त्यही भएको हुनाले सुदन गुरुङलाई पनि यही हकमा यही यस्तै यस्तै भएको छ, उनले सम्पत्ति विवरण लुकाएका छन्। त्यही भएको हुनाले उनी विरुद्ध सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चल्ने सक्ने ठुलो व्यवस्था छ, ठुलो सङ्केत देखिएको छ। र यसले यदि चल्यो भने यता गृहमन्त्री त बनाउनु पर्ला, यता गृहमन्त्री बनाउँदाखेरि रवि र बालेनले यी 6 जनाको नाम सिफारिस गरेको छ। एकचोटि म सरसर्ती 6 जनाको नाम भन्छु। अमरेश कुमार सिंह, त्यसै गरी विश्वराज पोखरेल, त्यसै गरी मनिष झा, दीपक बोहरा र त्यसै गरी गोविन्द पन्थी र राजुनाथ पाण्डे, यी 6 जनाको नाम गृहमन्त्रीमा सिफारिस हुने देखिएको छ। यी 6 जना मध्ये एकजनालाई गृहमन्त्री बनाउनेछन्, के त बालेन शाहको आत्मीयतालाई र के त रवि लामिछानेको नजिककालाई एकलाई गृहमन्त्री बनाउनेछन्। सुदन गुरुङ दोषी देखिले पनि, सुदन गुरुङ विरुद्ध मुद्दा चल्यो भने एकजनालाई गृहमन्त्री बनाउनै पर्छ।
हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुँदा। हवस्, नमस्कार।